यहाँ आइसक्यो, यति धेरै मान्छे। Oh my God.
अब के गर्नु त, उतैबाट सिधा अरे त उसको बाटो।
एउटै हो यो।
अब हामी चाहिँ जाँदैछौँ। ए आइफोन बिग्रिहाल्यो एन्ड्रोइडबाट।
आइफोन बिग्रिहाल्यो पुरा रेडमीबाट हान्दैछ।
रेडमी होइन सामसुङ।
अब कति महँगो लिन्छ आइफोन?
मोबाइल पसलमा देखाउने
गएर देखाउनु पर्यो। जाउँ।
छ्या कपाल
ए निशुलाई चाहिँ बिदाई कार्यक्रम दिएको।
च्याकिला नहान है, 500 रुपियाँ दिन्छ नि फेरि।
के अरे
2-3 दिनको टुर लिएर हिँड्ने गरे 500 रुपियाँ।
500 पनि खोजेको भेटिनँ र म यहाँ। 500 पनि छैन र म यहाँ छक्क पर्दैछु त। कहाँ खोजेको थियो त।
ए जति छ त्यति दिनु।
छैन भएन 100 रुपियाँ त
भिडियो खिच्छ अहिले, जति हो त्यति म्यानेज गर्ने भयो।
अलिक घोर्लिन छैन, हराइसक्यो।
तेरो हिजोको 500 खोइ
दिइराख्नु भनेको त। ऊ हेर मोबाइलमा छ भने लैजा। छैन
अघि नै भन्नु पर्दैन त नि,
छैन त अनि यहाँ त रहेछ।
छ भए पो रहेछ भन्छस् त नि।
ए
तेरो पैसा के गर्नु सक्छ है मम्मी?
साला के
जाउँ जाउँ ल, गएको आन्टी हामी बस्नु।
ल बाई बाई।
आऊ निसु जाउँ।
खाजा नपूजा
खाजा खाए त
खाजा खुब गतिलो बनायो नि यसले। त्यस्तो
बहिनी, ल बस्नु गएको।
म टुर हान्नु गएको ल,
आइन्नु होला ल श्याम
बस्न है गएको।
खै तेरो चाहिँ ल त कपडा।
उसले दुईटा झोला भयो अरे, एउटा पनि खाँदै छोड, म तान्छु।
पर्दैन यतिकै जाउँ ल।
म हिँडेको
हाम्रो निसु चाहिँ लाउर जाँदैछ, म चाहिँ उसलाई पुर्याउन हिँडेको। अब
यताबाट जाऊँ ल, कि कताबाट जाऊँ?
नाइ यताबाट उतैबाट हिँड्नु कहाँ, अनि यत्रो कसरी बोकेर हिँड्छ त अहिले फेरि? मेरो चाहिँ आइफोन बिग्रियो यार गाइज। म बेलुका चलाएर सुतेको, बिहान उठ्दाखेरि त बिग्रिरहेको भने ऊ पनि भएको छैन, यस्तो टच पनि भएन। त्यही भएर तपाईँहरूको लागि भए पनि मैले यस्तो भिडियो बनाउँदैछु।
मैले चार्जर त बोकेँ नि, तान्नु नि।
अहिले चाहिँ हाम्रो डेस्टिनेसन कहाँ हो भन्दा थाहा छैन, अत्तो पत्तो छैन।
कति
मोबाइल बन्यो भने चाहिँ हामी धरानबाट सिधै उता माथि जान्छौँ भनेको। ए त्यो मोबाइलै बनेन भने त के गर्नु होला, मलाई त टेन्सन भइरहेको भने। छिटो आऊ, त्यो पछाडि तानिरहेको छ क्या धेरै भएर। हामी चाहिँ भेटेर आइसक्यौँ अनि हामी चाहिँ यहाँ होटल रुम खोज्दै बसिरहेको छौँ। एकछिन वेट गर्नु भन्नुभएको छ, अनि त्यही भएर बसिरहेको। यस्तो सोचेको के थियो होइन, के भइदिरहेको भने मैले चाहिँ बाटो बाटो भिडियो बनाउनु पाएन, किनकि मेरो चाहिँ मोबाइल एकदम धेरै बिग्रेर, एकदम धेरै बिग्रेर भन्दा पनि मोबाइल चाहिँ चार्ज पनि नहुने, अनि लाइक त्यो मेरो के भन्नु चार्ज पनि उठाएको थिएन, अनि त्यसपछि गएर स्क्रिन पनि टच भएको थिएन क्या, अनि त्यही भएर चाहिँ गाह्रो भएर हामी फाइनली यहाँ आइसक्यौँ। अनि म चाहिँ यहाँ छु। धरानको पनि खिच्न पाएन, धरानमा पनि हाम्रो चाहिँ बसेर अनि गाडी त्यहाँ खोजेर आइहालेको। हामी चाहिँ भोलि फेरि प्याक थियो, धरान हुन्छ, अनि भोलि धरान बस्छौँ होला मेबी, अनि त्यसपछि चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ म। सो त्यही हो गाइज, I'm so dam भएको थियो यार मोबाइल बिग्रेर चाहिँ। अनि त्यसपछि बनाउनु त बनायो, तर धरानमा धेरै फटा मान्छेहरू रहेछन् यार। धरानमा धेरै फटा मान्छेहरू हुँदो रहेछन्, साँच्ची हो। मैले भोगेकोमा सबै त त्यस्तो छैन होला, तर मैले एक्सपिरियन्स गरेको त्यहाँनिर आज मैले फेस गरेको फटा हुँदो रहेछ, फटा हुँदो रहेछ। मलाई कस्तो मन पर्थ्यो भने के सोचेर के भइदियो, के सोचे त्यो जिन्दगीमा के थियो युएसओ भन्ने जस्तो भएर। एकछिन घाम लागेको छ, एकछिनमा पुरै यस्तो भइसक्यो। त त्यही हो, अब चाहिँ एकछिनमा भेटौँला हामी तपाईँहरूलाई यो भेडेटार घुमाउनेछौँ आज। हामीले चाहिँ फाइनली रुम पनि लिइसक्यो। रुम चाहिँ यस्तो छ है, के गर्नु यस्तै हो अब के। मैले चाहिँ अब जाडोमा दुःख सुख अब डबल बेड लियो, अब टक्कसँगले चाहिँ एकछिन टक्क रेस्ट गर्नुपर्ने हुन्छ। पानी बाहिर यस्तो छ, बाहिरको इन्भाइरोमेन्ट पुरै चिसो। अनि यतिखेर चाहिँ स्वाट्ट पार्नु भयो है। एकछिनमा हामी घुम्न जान्छौँ, एकछिन चाहिँ हामी रेस्ट गर्छौँ। ल साथीहरू, हामी चाहिँ अहिले रुम चेन्ज गरेर यतातिर छौँ। यो चाहिँ कहाँ रे निसी? यो चाहिँ कहाँ हो रे? हामी आएको के हो रे? तिमीले के भन्थ्यौ रे भन न एकचोटि।
भेडेटार।
होइन अर्कै भेटेर होइन, तिमीले अर्कै भन्थ्यौ नि।
बेले हो बेले।
भेलेटार
भैयाहरू पाउँछ नि यहाँ।
हो साँच्ची भने कि हो त।
उहाँ देखेनौ अगाडि।
कुचबिहार हामी चाहिँ भेलेटार आइसक्यो। अनि हामी चाहिँ घुम्न जाँदैछौँ, रुमसुम बुक गऱ्यो अनि राख्यो अनि सामानहरू। अनि त्यसपछि हामी चाहिँ निक्लेर हिँड्दैछौँ, अब जाँदैछौँ हामी चाहिँ टावरमा। टावर गएर अनि आउँछौँ। Let's see guys. तिरको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ पुरा। आमामा निसु जुत्ता देखाइदियो नि त तिम्रो। अग्लो जुत्ता लाएर मभन्दा अल्गो भयो भनेर। अनि मलाई यहाँनिर निसीले हल्का देख्यो, तिमीभन्दा नि हल्का देख्यो भन्दै हिँडिरहेको यहाँ निसे मलाई बिल्ला हान्दै। ठिकै छ, त्यो त्यो जुत्ता निकालेपछि त मै अल्गो हुने हो क्या अरे आखिरी सबकेको लागि। एकछिन फोटो खिचेर मोज गर, अनि त्यसपछि सुत्ने बेलामा अनि मोजी हुन्छ नि। के हो गाइज होइन हामी चाहिँ।
ओ my God, car आयो यी नजिकै के उसो
अनि
हजुर हजुर
यतातिरको भ्यू चाहिँ एकदम दामी दामी दामीवाला रहेछ होइन।
बोल्यो भने त बोलिहाल्छ।
यता कसै ठाउँ घाम लागेको छ भने कसै ठाउँ चाहिँ पानी पर्न लागिरहेछ, कसै ठाउँ चाहिँ पानी परिरहेछ। यो पूर्वको हुसियो अनि यो पूर्वको इन्भाइरोमेन्ट चाहिँ केही पनि बुझ्न नसक्ने रहेछ होइन।
ढुसी लागिरह भन न। ढुसी हो कि हुस्यो? हुस्यो
अनि यो भेरीटारमा चाहिँ गाइजहरू तपाईँहरूलाई मेरो फर्स्ट एन्ड लास्ट नै हुन्छ। यहाँनिर चाहिँ म के भन्छ नि
काबु भयो।
के सोचेर आएँ, के भयो, कस्तो सोचेको थिएँ, कस्तो भयो, त्यो भएर चाहिँ मेरो पहिला फर्स्टमा चाहिँ तपाईँहरूलाई मेरो गुड होइन राम्रो राम्रो एक्सपिरियन्सहरू सुनाउँछु भने पछि चाहिँ मैले नराम्रो सुनाउनेवालामा छु। पूर्वको गाइजहरू माइन्ड नगर्नु होला तपाईँहरू होइन, त्यही भन्न चाहन्छु म। अब चाहिँ फर्स्टमा चाहिँ यहाँ घुमौँ, अनि अहिले भरे कथा व्यथा चाहिँ अहिले भरे है गाइजहरू हेर्दै गर्नु होला। अनि निचो घोप्टे आएछ निधार चाहिँ अब यो भित्र प्रवेश गर्दैछौँ, टिकट काट्ने चाहिँ माथितिर रहेछ।
उदयपुरको बेजत गर्नु भाइ के
अनि सो हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी टिकट काट्छौँ, अनि त्यसपछि स्काई टावर चढ्छौँ। Look at this. कहाँ हो टिकट काट्ने ठाउँ चाहिँ? टिकट काउन्टर मासतिर, त्यो मासतिर रहेछ टिकट काउन्टर। जाँदैछौँ। Ticket counter look at this. अब चाहिँ हामी टिकट काटेर
गर्ने।
हामीलाई पनि दुईवटा टिकट दिनु न। कति हो? हामीले चाहिँ टिकट लिइसक्यो अनि यहाँबाट चेक भएर गरेर पनि हामी भित्र पसिसक्यौँ।
चिसो जस्तो लागिरह।
अब चाहिँ हामी जाँदैछौँ भित्र। Guys, look at this.
मेरो फोटो खिच्दै त
अहिले फर्किँदा के
ए हो, ओके म्याम।
हामी चाहिँ लिएर गइसक्यो अब टिकट। यो टिकटको चाहिँ अब एकजनाको चाहिँ 500 रहेछ, 1000 रुपियाँ, दुईजनाको चाहिँ 1000 रुपियाँ। अनि जाँदैछ हामी चाहिँ अब भित्र।
अब यो सिँढी चढ्दा पनि 1000 रुपियाँ अरे।
अनि यहाँनिर मान्छेहरू चाहिँ टन्नै हुनुहुँदो रहेछ, अगाडि पनि हुनुहुन्छ पछाडि पनि हुनुहुन्छ, दायाँ हेऱ्यो बायाँ हेऱ्यो। पछि फाइनली हामी आइसक्यौँ। गाइजहरू उकालो चढ्न नसकेर हतार भयो।
जम पनि हानिन्थ्यो त, छैन क्या अहिले त जम।
कता साइक्लिङहरू के के छ भन्दै थियो त, हिँड्नै गाह्रो भयो कि। यहाँ चाहिँ हुस्सो लाएर पुरा के कस्तो देखेको छ भनेको। Look at this guys. यस्तो अब पैसा तिर्यो, अब सही त्यहाँ देखाइ पनि सक्यो। अब यस्तो हम्का मार्ने हिँड्ने गाइजहरू। अब चाहिँ यतातिर छ, हामी चाहिँ यहाँनिर प्लास्टिक लगायो, सानो पर्ने हुन्छ प्लास्टिकको सुज लगायो र यो चाहिँ
नलाउनु हुने
एकछिन बस्नु पर्ने अन्त नि
सबै लाउँदैन हेर, भित्र जानुपर्छ नि।
कहाँ रहेछ त्यो? ऊ त्यहाँ कि हेरेर आउँछ है यो लाउने अनि छ लिएर ऊ त्यहाँ।
मेरो त प्लास्टिक लगायो भने त्यो खप देखिँदैन त होला।
हजुर हजुर, हामी चाहिँ वहाँनिर छ, अब आउँदैछ, लिएर आउन निसु।
यो चाहिँ हाम्रो सेफ्टी जुत्ता।
सेफ्टी जुत्ता रहेछ गाइज।
घुसाएर म पनि यही माथि लाउनु।
यहाँ यहीँ बस न, यता ए एउटा खाली हुन्छ नि त मान्छे। निस्ले लाउँदैछ यहाँनिर। सो अब जाँदैछौँ हामी भित्र। लोक this
फुस्कन छैन।
चाहिँ सुरुवात भइसक्यो। अब निसेर मेरो एक्सप्रेसन लुक एट this. सुरुवात इधर से इधर से जा रहा हूँ इधर से। आओ निसु,
आज उज्यालो भएको भए त हुन्थ्यो कि अँध्यारो भयो।
फोटो सोटो हाल्नु अब।
यो हाल त त्यसमा के ए कति प्याक रहेछ त, कति धेरै मान्छेहरू
हमको डर लग रहा
केही देख्दैन देख्दैन त।
घरिघरि कस्तो मजाले मम्मी नडराउनु है, केही हुँदैन, केही हुँदैन।
आओ
आफू चाहिँ लक लक यहाँ फलाममा टेकेको।
यहाँ आइसक्यो यति धेरै मान्छे। ओ my God, फोटो पनि खिच्न पाएन।
खै देखाउ। भेटे भेटे त भेटे त कस्तो भेटे त।
भेटेटा चाहिँ कहाँ? अब चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी गाइज यार। यो हुँदो हेर्दाखेरि मान्छेहरूले के देखाएको थियो, हामीले देख्दा चाहिँ
500 रुपियाँ सकिन आँटेको हो। जुत्तामा नि फेरि ओरिजिनल के।
के देख्दैछौँ हे भगवान्। Look at this, सबै हुस्यो लाएर
भिडियो बनाइदेऊ न यहाँनिर।
too much too much too much too much हुस्यो लाएर केही भ्यू नै देखाउनु पाएन यार। आज तपाईँहरूलाई मैले
टिकटक बनाउँछु भनेर।
This guys, हामी चाहिँ कहाँ हो? वाउ, हामी चाहिँ फाइनली आयौँ यो भेडेटार। एकदम धेरै रमाइलो भइरहेछ यहाँनिर चाहिँ। हामीलाई एउटाले गीत बजाएर मेरो पुरै कपिराइट लगाइदिरहेछ, त्यही हो कुरा चाहिँ गाइजहरू। अनि म चाहिँ यो छेउछाउहरू बस्न पनि चाहन्न, अलिक टाढा टाढै जान चाहन्छु। यो मुनि चाहिँ वाउ वाउ गाइज, अहिले चाहिँ सबै यहाँनिर भ्यूहरू देखिन थालिसक्यो। अनि हामी चाहिँ यता छौँ। So look at this. वा, अहिले चाहिँ दामी देखिदिरहेको ल। अहिले चाहिँ भ्यूहरू हामी चाहिँ यही चाहिँ यो चाहिँ भयो यहाँको बजार। अनि त्यसपछि भ्यू चाहिँ एकदम बबाल आइरहेछ अहिले चाहिँ घाम लागेर। Look at this guys. बजारै भइहाल्यो, भ्यू चाहिँ यस्तो छ। अनि सो यहाँनिर तल देख्न सक्नुहुन्छ स्काई टावर। वा, अहिले चाहिँ घाम लागेर मान्छेहरू दामी भइरहेछ, रमाइलो भइरहेछ गाइस। के भयो अरे निसे? जाऊँ ल, भयो होइन अब?
जाने अब जानुपर्छ अब। र यहाँ हिँड्नु मानेको छैन, अनि यसलाई चाहिँ मैले पक्री पक्री लिएर आइरहेको छु। अनि त्यसपछि टक्कसँगले हामी चाहिँ यहाँ घुम्दैछौँ। So look at this guys, Nishu चाहिँ डर्छ रहेछ भन्ने कुरा आज आएर प्रुफ भयो। अब चाहिँ हामी जानुपर्छ, हामी चाहिँ प्याक छु, त्यता हुनु जानुपर्छ। अहिले चाहिँ कस्तो बबाल। अब चाहिँ हामी यो छोडेर जाँदैछौँ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो निसुले गरेर फोटो पनि खिच्नु पाएन, कस्तो राम्रो तल, वा रमाइलो भइरहेछ गाइजहरू।
पाइला आँटेको माने
ल गाइजहरू हामी चाहिँ फर्किँदैछौँ, अब यो तल पाउँछ होला नि, फर्किँदैछौँ गाइजहरू।
खानु मन छ यार। चटपटी कहाँ पाइन्छ खानु न, तलतिर पाउँछ।
तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला हामी तपाईँहरूलाई यहाँ भेरीटार घुमाउँदैछौँ। आज चाहिँ हामी भिखारी होटलमा बसेका छौँ। मैले चाहिँ आज भनिदिएँ
न भिखारी होटल त हौ।
तपाईँहरूलाई अहिले हाम्रो हालत देखाउँछौँ होइन। बाहिर चाहिँ राम्रो थियो होइन, टक्कसँगले अब भित्र गएको त्यस्तो रहेछ होइन, हामीले राम्रोसँग पनि हेरेन। अब त्यतिकै गरेर बसिहाल्यो, बसेपछि अब फेरि के बाहिर निक्लिने त्यस्तो लाग्यो, ए त्यस्तै हो ल ल ल बसौँ एक दिनको लागि भनेर हामीले म्यानेज गरेर होइन, दिमाग सड्के पनि कन्ट्रोल गरेर बसिरहेको छौँ है गाइजहरू। हामी चाहिँ फर्किँदैछौँ। गाइज अब चाहिँ हामी फेरि म गएर भेटौँला।
हामी ठिकै समयमा आयौँ कि के हामी?
पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
कस्तो राम्रो गाउनु हुँदो रहेछ।
सिन्धुलीको गीत गाउनु न दाइ, एउटा सिन्धुलीको गीत गाउनु न।
सिन्धुलीको त फेरि आएन।
सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत आउँछ? आउँदैन?
आउँदैन होला नि बिचरा।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
भयो।
धन्यवाद तपाईँलाई।
त्यो पुरा चाहिँ आउँदैन, सुन्न चाहिँ सुनेकै गीत हो, त्यही भएर नि।
अब मैले भन्दाखेरि गीत गाइदिनु भयो, ल त हामी चाहिँ सिन्धुलीबाट
गुण भुल्यौ पित्तलको सुन पायौ होला, भुइँ छोड्यौ आकाशको जुन पायौ होला। गुण भुल्यौ पित्तलको सुन पायौ होला, भुइँ छोड्यौ आकाशको जुन पायौ होला।
यहाँ पैसा निकाल्दैछ सिन्धुलीको गीत गाएर।
कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायौ दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुण भुल्यौ पित्तलको सुन पायो होला।
ठिकै
धन्यवाद दाजु सबलाई धेरै
तेल हाल्यौ बालेनौ दियो बालेनौ।
त्यसै हो भेडेटार। अनि हामी चाहिँ यहाँ भेडेटारको त्यो भेडेटार भनेर लेखेको ठाउँमा फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि आतुर भएर हिँडेर जाँदैछौँ गाइजहरू।
भोलि त घर जाँदैछौँ नि त, त्यही भएर।
भोलि घर चाहिँ होइन होला,
ए धरान,
भोलि धरान जाँदैछ।
हामी धरान जाने हो।
कस्तो दामी स्टेप स्टेप रहेछ यार त्यो त।
यता त्यहाँ अर्का साम्पाङको पार्क घुम्नै बाँकी छ।
तपाईँहरूलाई पनि देखाउँछौँ, हेर्दै गर्नु होला। हामी हाम्रो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला कृपया गाइजहरू। ओइ त्यो त उहाँ गरे पो हो त नि।
तल्ल यहाँ धेरै तल्ल होइन।
त्यहाँ गएर चाहिँ हामी नाच्छौँ है गाइजहरू, नाच्छौँ नाच्छौँ, मोबाइलमा चार्ज छैन यस्तो बेलामा।
मैले भेलेटार भनेको पनि ठिकै रहेछ, सबै भेले भेलेहरू मात्रै पाउँदो रहेछ यहाँ।
कुछ भी बक रहा है लड़की, कुछ भी बक रहा है, कुछ भी।
अच्छा होला, अच्छा लग रहा है भन्छ।
ल गाइजहरू, ए यो इन्भाइरोमेन्ट चाहिँ यहाँको चाहिँ बुझ्नै नसकिने रहेछ कसरी भन्दाखेरि चाहिँ घरि घाम लाग्छ घरि लाग्दैन। यो माथि माथि रिसोर्ट रहेछ नि यार, निकै हामी अति न
क्याफे, सानो सानो क्याफेमा छिर्नु मन परिरहेको मलाई त।
भोलि उमा जाउँ न, के अरे
धरानको उता पनि भ्लग आउँदैछ।
ओहो बबाल बबाल भ्लगरै भ्लगर सबै अहिले त यत्रो यति यति ठुलो मान्छे सबै भ्लगर।
किटकिटे मोबाइलबाट भ्लग गर्नुहुन्छ।
अब चाहिँ हामी जाँदैछौँ, भेटौँला भेडेटार भन्ने ठाउँमा। ल गाइसहरू, भेडेटार भने भेडेटार घुमेर आइसक्यो नि, फेरि भेडेटार भन्ने त्यो लेखेको ठाउँमा चाहिँ गएर हामी भेटौँला। टिक टिक। ल हामी चाहिँ यो फोटो खिच्ने ठाउँमा आइसक्यौँ, लाइन लागेर बसिरहेको छौँ। Look at this भेडेटार चाहिँ, भेडेटारमा फोटो खिचेर हामी हिँडिसक्यौँ। ए निसुजी रुएर रुएर मैले भिडियो बनाउनु लाग्यो भनेर अलिअलि भएन।
एउटा हो र 20वटा।
टिकटकमा एउटा मात्र पोस्ट गर्ने चाहिँ
राम्रो त राम्रो, यति पनि मिस्टेक भइहाल्छ। आफूलाई चाहिँ ठिकै लाग्छ, उसको लागि मिठो मिस्टेक हुन्छ।
हजुर निर्मला सुनुवार छ च्यानलको नाम। अनि हामी चाहिँ जाँदैछौँ अब यो हाम्रो डेस्टिनेसन कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो झारे होटल।
जुगाले झन्डै सगो।
कति धेरै जुका उही निचे यतातिर पनि कति धेरै के हिँडिरहेको त नि।
के भन्छौ?
यहाँ look at this guys.
मेरो झन् झोला जुगा होइन होला यो चाहिँ, गडौला जस्तो छ।
के हो त नि?
गडौला र जुगै चिन्नु गाह्रो छ यहाँ त। राम राम राम,
अनि ल म ओइ खुट्टा खुट्टा हेर त त्यहाँनिर
मेरो पेन फेरि उस्तै छ।
हो क्या। Look at this guys, यस्तो होइन
जुगा होइन हौ त्यो, गडौला हो कि जुगा हो?
कमिङ। अनि तैँले
गडौला अरे हौ। यति लामो त जुगा हुँदैन क्या।
अनि अघि त्यो तल त उफ्रिरहेको छ त नि यस्तै। अनि
यहाँ खिच्देऊ न मलाई
ल मैले खिचिदिरहेको छु यहाँबाट। वा दामी छ दामी। निसेको फेरि पोज हेर गाइज।
गर्छ।
हिँड्दैछु होइन, यसले आउन हौ। अनि यो मेरो चिम्टी देखाउँदैछु मैले, चिम्टी देखाउँदैछु गाइज।
फुल निकालिदिएको फुल भयो।
एकदम रमाइलो भइरहेको छ हाम्रो चाहिँ। अब भोलि फेरि आउनेछ कहाँको भ्लग भन्दाखेरि
दारा
र यो भ्यू यो छ नि, यो के भन्छ, यो अहिले बेलुका भएर चाहिँ के भन्छ, बेलुका भएर यो के खुलिदिरहेको नि अहिले।
के
के थियो रे यहाँनिर? हुस्यो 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 हराएर चाहिँ अहिले यस्तो भ्यू चाहिँ एकदम बबाल देखिरहेको छ।
हुस्यो हुस्यो हुस्यो
यही हो भेडेटार चाहिँ गाइजहरू। तपाईँहरू आउनुभयो भने पनि घुम्नु होला, तर राम्रो राम्रो होटल खोजेर।
गरिदियो रमाइलो भयो नि।